यो तीनटा पार्टीका माफियाहरूलाई, तीनटा पार्टीका भ्रष्टाचारीहरूलाई हामी 3 करोड जनताले हटाएर नयाँ व्यवस्था लागू गर्छ।
अब हामीलाई उज्यालो चाहियो। कुलमान घिसिङ के गल्ती गर्यो, कुलमान घिसिङ कुन कारणले हटायो, हामीले चाहिँ त्यो सोचेर हामी जुलुस गर्न आएको।
दुईचोटि तिनचोटि लोड सेडिङ हुन्छ।
अहिले कुलमान घिसिङ
हटाउने बित्तिकै हामीलाई त्यस्तो भएको छ। अनि के कारणले होला, अब हामीलाई चाहियो।
जहिले नै खबर हेर्छु मन रुन्छ के, यस्तो लाग्छ कि मेरो हातमा बन्दुक भइदिएको भए कास म पनि केही गर्थेँ जस्तो लाग्छ कि, तर मेरो भाग्यमा त्यो भएन।
शासन यो देशमा विकास कुलमान घिसिङले फेरि फुटाउनु हुनेछ। जस्तै 18 घन्टा लोड सेडिङलाई उज्यालोमा ल्याउनु भएको थियो, यो देशलाई विकास उन्मूलन गराउनु हुनेछ कुलमान घिसिङले भन्ने 3 करोड जनताको मनस्थिति छ। हामी प्रयास गर्छौँ आन्दोलनबाट, अदालतले पनि न्याय दिएन, यो न्यायपालिकाले न्याय दिएन भने अब हामी 84 पछि यो तीनटा पार्टीका माफियाहरूलाई, तीनटा पार्टीका भ्रष्टाचारीहरूलाई हामी 3 करोड जनताले हटाएर नयाँ व्यवस्था लागू गर्नुपर्छ। यति भन्दै मेरो दुई शब्द यति।
कुलमान घिसिङ चाहियो अब, किनभने अब कुलमान घिसिङ नभएपछि त हामी अन्धकार हुन्छ। त्यही भएर कुलमान घिसिङ चाहिँ हामीलाई चाहियो, उज्यालो चाहियो भनेर चाहिँ हामी गाउँ गाउँबाट पनि सबै अब हामीलाई उज्यालो चाहियो भनेर चाहिँ हामी आज यो कुलमान घिसिङको बारेमा हामी चाहिँ आन्दोलन गर्नुलाई आएको। सबैलाई हामी यो नेपालमा सबैजनालाई उज्यालो चाहियो। अब हामीले कुलमान घिसिङलाई किन हटायो, किन केही गल्ती गलत त छैन, अब यो सरकार किन नबुझ भएको हो भनेर चाहिँ आज हामी आफ्नो देश तामाङ देश, हाम्रो संस्कृति, हाम्रो उहिल्यैदेखि चलिराखेको देश, हाम्रो तामाङ देश चाहिँ हाम्रो पहिल्यैदेखिको हो हाम्रो तामाङको। अनि यही हामी हाम्रो तामाङ, हाम्रो कुलमान घिसिङले चाहिँ हाम्रो एकदम उज्यालो भएर चाहिँ हाम्रो राम्रो भएको थियो। पहिला पहिला टुकी बत्ती बाल्ने, अन्धकार ठाउँ ठाउँमा गाउँ गाउँमा भिर पहाडमा हाम्रो कति अँध्यारो थियो। बच्चाहरूलाई हाम्रो पालमा कस्तो टुकी बत्ती बालेर मट्टेल नभएको थियो, मट्टेल खोजेर चाहिँ हामीले कति हाम्रो बच्चाहरू पढायो। अहिले त हामीलाई नेट नभएसम्म चाहिँ हाम्रो बच्चाहरू नै पढ्नु नसक्ने अवस्था आयो कि। नआउने अवस्थामा अब हामीलाई बत्ती नभएपछि त काम छैन, बत्ती नै चाहिन्छ होइन। हाम्रो सबै सरकारले हाम्रो उज्यालो त पार्नु भएको थियो नि त, हाम्रो कुलमान घिसिङले त राम्रो भएको थियो। अनि उहाँको गलत केही पनि थिएन, तर गलत नभए पनि किन अन्धकारमा हामी बसौँ अब। तर हामी चाहिँ हामीलाई चाहिँ चाहिन्छ कुलमान घिसिङ भनेर चाहिँ हामी गाउँ गाउँ ठाउँबाट हरेक ठाउँबाट तामाङ जाति, तामाङ मात्रै होइन सम्पूर्ण सिङ्गो नेपालभरि नै हामीलाई उज्यालो चाहियो भनेको कारणले चाहिँ हामी यसरी आएको हौँ।
अनि तपाईँलाई थाहा छ कि थाहा छैन, कुलमान घिसिङलाई त नेपालको कानुनले अब त्यहीँ रहन छुट छैन, त्यहाँ रहनु कुलमान घिसिङ चाहिँ देशको घाटा हो भनेर भन्ने गरेको छ नि त नेपालको सरकारले।
त्यो होइन, त्यो उहाँको गलत केही पनि छैन, किनभने उहाँहरूले न ठग न हरेक किसिम गलत पनि त हामीले अहिलेसम्म गलत त उहाँले काम गरेकै छैन नि त, सिङ्गो नेपालीलाई थाहा छ नि त यो त। अनि थाहा भएपछि यो बिना गलतमा चाहिँ उहाँलाई निकाल्नु कारण चाहिँ के हो, त्यो चाहिँ हामीले बुझ्नै पर्यो। तर यही हामीलाई यही कुलमान घिसिङ चाहिँ चाहियो हामीलाई। त्यो भएर चाहिँ हामी यसरी गाउँ गाउँबाट ठाउँ ठाउँबाट चाहिँ हामी हाम्रो उज्यालो चाहियो। अब अन्धकार अहिले त हामीलाई दिनमा दुईचोटि तिनचोटि लोड सेडिङ हुन्छ।
अहिले कुलमान घिसिङ
हटाउने बित्तिकै हामीलाई त्यस्तो भएको छ। अनि के कारणले होला, अब हामीलाई चाहियो। अब हाम्रो बच्चाहरू पढाउनु पर्छ, हाम्रो बच्चाहरू पढेन भने अब अनलाइनको ऊ छ अहिले होइन, अनलाइनबाट कम्प्युटरबाट चलाउनु पऱ्यो बत्ती चाहिन्छ, मोबाइल चलाउनु पऱ्यो बत्ती चाहिन्छ, हरेक हरेकमा अहिले त्यस्तो चाहियो भनेर चाहिँ हामी यसरी आएको।
कतिजना आउनु भएको छ
हाम्रो त टोली त धेरै, हाम्रो यो देशको टोली हाम्रो 50-60 जना छ, 50-60 जना छ।
हजुर, 50-60।
पहिले नै बत्ती नदिनु भएको भए बरु आनन्दै हुन्थ्यो। अब बत्ती दिइसक्नु भएपछि अब हामीलाई उज्यालो चाहियो। कुलमान घिसिङ के गल्ती गर्यो, कुलमान घिसिङ कुन कारणले हटायो, हामीले चाहिँ त्यो सोचेर हामी जुलुस गर्न आएको। हामी क्रान्तिको लागेको होइन, तर शान्ति ढङ्गले आएको छ हामी।
शान्तिपूर्वक ढङ्गले आउनु भएको छ।
हजुर, कसले?
कति वर्षको हुनुभयो हजुर?
मैले 57 वर्ष भयो, 57 वर्ष भयो।
हजुर, 57 वर्ष। ए, अनि यो तामाङ जुवारी कलाकार सङ्घकै तर्फबाट आउनुभएको?
हजुर, तामाङ जुवारी कलाकार सङ्घबाट पनि हो, फेरि हाम्रो आफ्नै व्यक्तिगत तर्फबाट पनि हो, हामी आफैले चाहिने चिज हो नि त।
किन चाहिन्छ हजुरलाई कुलमान घिसिङ?
कुलमान घिसिङले किनभने पहिले घाटामा गएको अनि 18 घन्टा लोड सेडिङ भएको थियो, हो कि होइन? हाम्रो बच्चाहरू जब त पढ्ने बेला भयो बत्ती गयो, अब ढोँट गाडौँ कि मर्तेल हुँदैन थियो है, गाउँमा त मर्तेल भनेको बेला पाउँदैन, ढोँट बालेर होमवर्क गर्न लाउनु परेको होइन। त्यस कारणले हामीलाई चाहिँ कुलमान घिसिङले पछि आएर कुलमान घिसिङले के गर्नुभयो भने एकदम राम्रो काम गर्नुभयो र घाटामा गएको चिज पनि फाइदामा ल्याउनु भयो होइन। फाइदामा ल्याएर पनि अहिले राम्रो चलाउँदा चलाउँदै अहिले कुन के गल्ती भएर चाहिँ हटाउनु भयो, हाम्रो सरकारले के गर्नु लाग्नु भयो त्यो चाहिँ हामीले बुझेन के।
ए हजुर, अब नेपाल सरकारलाई के भन्नुहुन्छ?
अब नेपाल सरकारले केही नभनेको कारणले त्यतिकै हटाउनु लाग्दाखेरि पो हामीलाई त्यतिकै हामी बुझेन। सबै सरकारहरू मिलेर हो कि होइन, सबै सरकार मिलेर 3 करोड जनतालाई उज्यालो राख्नुपर्ने हाम्रो लागि चाहिँ।
हस्, thank you, हस्, धन्यवाद।
हजुर, हस्, thank you, धन्यवाद।
84मा उहाँलाई हामी प्रधानमन्त्री भोट हाल्छौँ, कसले छोड्न सक्ने?
र जनता तयार छन्, रामेछापबाट जिताएर पठाउन तयार छन् कुलमान घिसिङलाई।
रामेछापबाट होइन हजुर, 77 जिल्ला भन्नुहोस्। पहिला 75 थियो, टुक्राएर 77 बनायो। 77 जिल्लाबाट उहाँलाई एकदम मान सम्मानको साथ भोट हालेर हामी जिताउँछौँ।
अब के भन्नुहुन्छ माइतीघरको सडकबाट प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओली लगायत सरकारलाई भनौँ न?
ओहो, उहाँलाई त भन्नुपर्ने धेरै कुरा छ। हेर्नुहोस् सर, म उहाँहरूलाई यति मात्र भन्छु कि तपाईँहरू मर्ने बेला भइसक्यो, बुद्धि कहिले आउने, कहिले आउने कि बुद्धि? यो चाहिँ मलाई अचम्म लाग्छ। राम्रो काम गर्नेलाई पनि गरी खान नदिने, देश प्रगति उन्नति लाने राम्रो कर्मचारीलाई हटाउने, या त भ्रष्टाचारी घुसाचारी भनेर फसाउने। तपाईँहरूको यो प्रविधि चाहिँ अब धेरै दिन टिक्दैन होइन। तपाईँहरू पनि त जडीबुटी त अमर जडीबुटी त खाएको छैनौँ, एक न एक दिन सबै मर्छन् नै, हो कि होइन? तर मर्नुभन्दा अगाडि अलि राम्रो काम गरेर मर्नु है, किनभने जनताको अलिकति स्याबासी पनि त पाउनु पर्यो। अब हेर्नु, 62 63बाट उहाँहरूले यो चलाइरहनु भएको छ, हो कि होइन? देशमा राजतन्त्र हटाएर गणतन्त्र उहाँहरूले के उपलब्धि गराउनु भयो? बस के गराउनु भयो? भारतको उसो कालो पानीबाट हाम्रो नेपालको नक्सा यति चुचो यति चुचो जोडिदिनु भयो। त्यसपछि उहाँ चुपचाप। यदि सक्नुहुन्छ भने उहाँले हाम्रो नेपाली आर्मी सेनाहरूलाई, चाहे हाम्रो देशवासीहरूलाई एकदम राम्रोसँग सबैलाई होइन, सबैलाई त चित्त बुझाउन त सक्दैन, तर राम्रो काम गरेर जानुभएको भए उहाँलाई आज यो भन्ने त थिएन नि।
आफ्नो भूमि हो भने लिपुलेक लिम्पियाधुरातिर पनि सेना खटाउन सक्नु पर्यो, आफ्नो भूमिलाई प्रयोग गर्न सक्नु पर्यो भन्ने कुरा हो।
एकदम सत्य। तराईमा देख्छु म, जहिले नै खबर हेर्छु, मन रुन्छ के, यस्तो लाग्छ कि मेरो हातमा बन्दुक भइदिएको भए कास म पनि केही गर्थेँ जस्तो लाग्छ कि, तर मेरो भाग्यमा त्यो भएन, हो कि होइन भन्नुहोस् त? अब हाम्रो नेपालमा हाम्रो नेपाली सेनाहरू, पुलिस, सशस्त्र प्रहरीहरू त्यो सक्षम असक्षम त छैन नि, हो कि होइन भन्नुहोस् त? आफ्नो देशको रक्षाको लागि म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने, हजुरहरूले शपथ लिनु हुँदाखेरि आफ्नो घर परिवारलाई त, घरका सदस्यलाई त छोड्नुहुन्न भने यो देश लुटेर खाने चोर नेताहरू भनाउँदालाई संरक्षण गरेर राख्नु पनि कुनै औचित्य छैन, त्यो म देख्दिनँ।
हो,
यदि उहाँहरूले यो गर्न नसक्ने भए त्यतिखेर हाम्रो वीरेन्द्र राजाको वंश किन नाश भयो के? कसरी मारे उहाँको सन्तान के अरे सन्तानलाई, हो कि होइन भन्नुहोस् त? आज पनि यो मनमा खटिन्छ।
भनेको कुलमान घिसिङ जसरी एउटा क्षेत्रमा सफल व्यक्तित्व अथवा नेतृत्व ठहरिनु भयो, सरकारले जुन हिसाबले निकाल्यो अदालती प्रक्रियामा छ, अबको दिनमा कुलमान घिसिङको त्यो अपमान जनताले सडकबाट अथवा मतबाट देखाउँदैछन् भन्ने हो।
हो,
के छ कुलमान घिसिङ यसमा सहमत हुनुहुन्छ? उहाँले आह्वान गरेको हो कि जनता स्वस्फूर्त आउनुभएको हो तपाईँहरू?
यो उहाँले गर्नुभएको, यो उहाँको लागि हाम्रो मायाले गरेको, हामीले मायाले गरेको। उहाँले त कहिले पनि भन्नुहुन्न नि त मेरो लागि यो गर त्यो गर भनेर।
यहाँ युवाहरू भन्दैछन् कुलमान घिसिङ सँगसँगै बालेन शाहको कुरा आउँदैछ, रवि लामिछानेको कुरा आउँदैछ।
मलाई अरूको कुरा थाहा छैन, मलाई यति कुरा थाहा छ कि कुलमान सर हाम्रो बालेन्द्र हुन्, रवि हो, उहाँहरू पनि अब रविलाई पनि अब नफसाएको होइन, फसाएकै हो। तर एउटा कुरा हाम्रो देशमा चाहिँ सतीले सरापेको देश भन्नुहुन्छ, हुन पनि हो जस्तो लाग्यो। राम्रो काम गर्ने कर्मचारीलाई चाहिँ किन यसरी खुट्टा तान्छ के?
दुईटा होइन, आफ्नै पार्टी कार्यालयबाट, आफ्नै साथीहरूबाट, कर्मचारीबाट यसरी खुट्टा तानेपछि त कसले के गरोस्? म भगवान्सँग एउटै कुराको प्रार्थना गर्छु कि मेरो देशमा जुन यो राम्रो काम गर्ने कर्मचारीहरू आउनु भएको छ, युवा नेताहरू आउनु भएको छ, जोस लिएर जागरका साथ, उहाँहरूलाई अब त कसैले पनि खुट्टा तान्ने काम नगरोस् र खुट्टा तान्न पनि नसकोस् भनेर म दिनरात प्रार्थना गर्छु। म हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस्, thank you. हस्, thank you.
त्योभन्दा अगाडि मेरो बुबा आमा लगायत सम्पूर्ण अब नेपाली जनताहरू अब कति अब गाह्रो भयो होला लोड सेडिङ भएको कारणले। अब हामी त अहिले अब राम्रै राम्रै बेलामा हामी हुर्केको छु। अब यस्तो बेलामा त अब पहिला कस्तो गाह्रो भयो होला। अब त्यसको लागि चाहिँ
तपाईँ चाहिँ किन कुलमानलाई सपोर्ट गरिराख्नु भएको छ?
अब यस्तो कुलमान चाहिन्छ। कुलमान भएन भने अब भ्रष्टाचार हुन्छ। पहिला घाटा भइरहेको अब मतलब घाटा भइरहेको थियो, अहिले नाफा यस्तो नाफा भइरहेको छ अहिले। अब त्यही हो, धन्यवाद।
कुलमान घिसिङ भनेको हाम्रो जस्तै यो अन्धो मान्छेलाई के अरे अँध्यारोमा उहाँले आँखा हेर्दाखेरि अझ के अरे अँध्यारो हुन्छ नि, अनि कुलमान घिसिङले गर्दा हामीले आँखाको ज्योतिले चाहिँ पुरै देखेको, जस्तै कुलमान घिसिङले गर्दा के अरे बत्तीहरू के अरे अँध्यारोलाई नै उज्यालो बनाइदिनु भएको छ। उहाँले चाहिँ हाम्रो के अरे यो के अँध्यारो मन के अरे नराम्रो मनहरू उज्यालो बनाउनु भएको।
समर्थनमा सामाजिक सञ्जाल उत्रिएको थियो। त्यो कुरा ओलीजीले या सरकारले देखेन, अनदेखा गर्यो। यो समुदायले डेफिनेटली देख्ला। त्यसै तपाईँहरूले यो समुदायबाट जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद भनिदिनुहोस्। त्यो आवाज र त्यो दृश्य उनले पनि देखुन्। एकचोटि भनिदिनुहोस् कुलमान घिसिङ जिन्दाबाद। यत्रो समुदाय। अब तपाईँले कुलमानजीको बारेमा धेरै प्रशंसा सुन्नु भएको छ। तर म तपाईँलाई एउटा कुरा भन्छु, म केही कुरा उहाँले गल्ती गरेर तपाईँलाई बताउँछु। गल्ती गरेको तपाईँलाई अचम्म लाग्ला, सबैले यहाँ प्रशंसा गरेका छन्। डाक्टर सुन्दरमणि बेकुफले आएर भन्छ कि चाहिँ नि कुलमानले गल्ती गरेको छ। गल्ती किन गर्यो थाहा छ? उसले राष्ट्रको लागि काम गर्यो, जनताको लागि काम गर्यो, प्राधिकरणको लागि काम गर्यो, तर कसै मन्त्री, तन्त्री, प्रधानमन्त्री, पोलिटिकल नेता, राजनीतिक नेता, राजनीतिक पार्टीलाई पोस्ने काम चाहिँ गरेन। त्यसैले कुलमान घिसिङ जतिको बेकुफ मान्छे मैले कोही पनि देखिनँ। उसले जानेको भए त आरामसँग घुस खुवाएर, पैसा खुवाएर आएको 5 वर्ष टिक्न सकिन्थ्यो, तर गरेन। त्यो मेरो दोष होइन। अब आज म कुलमान घिसिङ हुनुपर्छ भन्छु, बस्नु पर्थ्यो कुलमान घिसिङले, भ्रष्टाचार हुनु पर्थ्यो, अब भएन, म के गरौँ? The fact is Kulman Ghising जस्तो इमान्दार मान्छे जसले आज यत्रो काम गर्यो मुलुकको लागि, तपाईँहरू यहाँ सायद बिर्सिनु भयो होला, 18 घन्टा लोड सेडिङ हुँदाखेरि हाम्रो के दशा थियो, त्यसबाट उहाँले उज्यालोमा लगिदिनु भयो। त्यो बिर्से सबैजनाले। त्यत्रो काम गर्ने व्यक्तिलाई उनको चाहिँ नि 0 अङ्क दिएर चाहिँ नि फेल गरायो। हेर्नुहोस्, पुरस्कृत गर्नुपर्ने व्यक्ति, झन् माथि पुर्याउने व्यक्तिलाई चाहिँ नि यस्तो अन्यायपूर्ण काम जुन सरकारले गर्यो, यो सरकार के हो? यो लोकतान्त्रिक सरकार त होइन। न त भने सामाजिक सञ्जालमा 95% ले चाहिँ नि उनको समर्थन दिँदाखेरि यो सरकारले बुझेन। लोकतन्त्र भने के हो? Democracy for the people, by the people, of the people होइन र? त खोइ त त्यत्रो पिपलले बोल्दाखेरि उनलाई कुनै मतलबै भएन। अब एउटा सानो तपाईँलाई सानो एउटा दृश्य देखाउँछु। मुलुकमा पहाडमा डढेलो लागेको थियो, आग लागेको थियो, नदीको किनार थियो, एउटा भ्याक्तो र एउटा बिच्छू त्यहाँ थिए। अब डढेलो आयो, आगो तलसम्म आयो, नदीको किनारसम्म आइसक्यो, भ्याक्तोले पार गर्न अब रेडी भयो। बिच्छुले भन्यो, बाबा मलाई पनि पार गराइदेऊ। भ्याक्तोले भन्यो, त मलाई पार गरायो भने तँलाई डस्छस्, तँमा डसिहाल्छस् भन्दाखेरि अँ कहाँ गर्थेँ म, मलाई पार मात्र गराइदेऊ न भनेर भन्यो। सो त्यो भ्याक्तोले पार गराइदियो, पार गर्ने बित्तिकै बिच्छुले डसिदियो। यो सरकारले ठिक त्यसै गर्यो कुलमान घिसिङसँग।
कुलमान घिसिङले त्यत्रो अन्धकारबाट उज्यालोमा लाग्ने व्यक्तिलाई उसले नदी त पार गराइदियो, तर ठ्याम्मै सरकारको यस्तो रवैया छ उसलाई डसिदिहाल्यो, त्यो बिच्छुले गराए जस्तो गरिकन। त्यसैले यो सरकारको मैले देख्छु रवैया विचित्रको रवैया छ। अब सानो कुरा गरौँ सुप्रिम कोर्टको के भनौँ, न्यायाधीशहरूको कुरा गरौँ। आखिर व्यक्ति हुन्, हामी जस्तै व्यक्ति हुन्। अस्ति कुलमान घिसिङले स्टे अर्डर मागे, दिएनन्। सुप्रिम कोर्टका ती न्यायाधीशहरूले आफ्नो विवेक बुद्धि लगाएर दिएनन्। अब सुप्रिम कोर्ट भने के? कोर्ट तल्लो हुन्छ, बिचको हुन्छ, माथिल्लो हुन्छ। तल्लो कोर्टले जहिले पनि कानुनमै मात्रै टेक्छ प्राय गरेर, अरूले तर अलिकति न्याय पनि हेर्छ, अलि माथिल्लोले अलि बुद्धि लगाउँछ, कानुन पनि हेर्छ, तर न्याय पनि हेर्छ। तर सुप्रिम कोर्टमा पुगेपछि न्यायको मात्रै होइन, उसले कानुन मात्रै होइन, उसले न्याय हेर्न सक्नुपर्छ। न्याय भएको छ कि छैन? यसपालि मैले देखेँ गल्ती, म सुप्रिम कोर्टलाई अपमानित गर्दिनँ, त त्यो जो न्यायाधीशले हेर्नुभयो उहाँले सुप्रिम कोर्ट त्यो उच्च अदालत, त्योभन्दा माथि अर्को छै छैन। उहाँले कानुन मात्रै होइन राज्यको स्थिति हेर्न पर्थ्यो र कुलमानमाथि परेको न्याय पूर्ण हिसाबले हेरेर उहाँले न्याय दिन पर्थ्यो, स्टे अर्डर दिन पर्थ्यो, त्यो उहाँले दिन भएन। मेरो विचारमा कानुन त गर्नुभयो होला, त्यसमा हामीले केही उहाँलाई अपराधी भन्न सक्दैन, उहाँले राम्रो काम गर्यो भन्नु होला, तर न्याय उहाँले यसपालि कुलमानलाई दिन सक्नु भएन। यो चाहिँ नि सुप्रिम कोर्टले पनि मेरो विचारमा माथिल्लो तह पुगेको छ, त्यो पनि विचार गर्नु पर्थ्यो। अब आज एउटा म तपाईँलाई देखाउँछु यो चेन, मैले यो चेन आज किनेर ल्याएको छु, मलाई 47 रुपियाँ पर्यो। यो चेन मैले किन ल्याएँ? नेपाल भनेको यो चेन हो, हरेक जात जाति यसमा छन्। आज यो कडीमा जात जाति एउटा पनि माथि अन्याय गर्यो भनेदेखि त्यो चेनले काम गर्छ? गर्छ? गर्दै गर्दैन। हो, आज नेपालको जात जातिमाथि एउटा कुलमान प्रतीक बनाए हो कि अन्यायको? हामी भन्छौँ सबै जात जातिको फुलबारी भएको छ त। आज यो कडीमा मैले देख्दैछु कि यहाँ कुलमानलाई मात्रै लिने हो भने पनि यसलाई चाहिँ नि यसलाई तोडिसकेका छन्, यसले काम गर्न सक्दैनन्। त्यसै गरेर बालन शाह मधेसी हो कि होइन, उसलाई हेर्नुहोस् त, पाथिबाट उहाँ किराँतहरूलाई हेर्नुहोस्, उनीहरूलाई व्यवस्था भनेदेखि सरकारले के त सबै जात जाति हेरेको छ त? पार्टीका नेताले हेरेका छन्, पार्टीभित्र जेन्युनली समानुपातिक छ त? छ कि छैन? कुनै पनि पार्टीमा देखाउनुहोस् समानुपातिक समावेशी छैन। त्यस्तो नभएपछि कसरी चाहिँ नि सरकारले त्यो हिसाबले चल्छ? र यो चेन नेपाल, आज नेपाल टुटेको छ, यो टुटेको नेपाल अगाडि कसरी बढ्न सक्छ भने मतलब एभ्री जे जन जाति जाति जात सबैको यहाँ सरकारले हेर्न सक्नु पर्थ्यो, हेरेन। कुलमान यो चेन टुटेको प्रतीक हो। त्यसैले यो रवैया एकदम ठिक भएन। र अब हामीले चाहिँ नि यस्तो खालको सरकारलाई के भन्ने, एउटा डिक्टेटरसिप चलाएको सरकार हो, लोकतान्त्रिक सरकारै यो होइन। तर साथमा एउटा कम्युनिस्टले गर्यो होला एमाले, कङ्ग्रेसले के गरेर बसेको छ? कङ्ग्रेस त डेमोक्रेटिक होइन र, तर कङ्ग्रेस आज एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस भइसक्यो। अघि केही अगाडि दिनसम्म ऊ माओवादी कङ्ग्रेस थियो, अहिले एमाले कङ्ग्रेस भएको छ। अब यी कङ्ग्रेस पनि कम्युनिस्ट भइसकेपछि अब यो सरकार त डिक्टेटोरियल सरकार, त्यसमा चाहिँ कम्युनिजम हामीलाई लाग्न थाल्यो सरकार म देख्छु, किनभने यो चेन टुट्यो। यति भन्दै बिदा हुन्छु। Thank you.
ठाउँमा कुलमान घिसिङलाई पुर्याउनका निमित्त सबैले ऐक्यबद्धता मात्र होइन, आफ्नो ठाउँबाट सङ्घर्ष गर्दै यो व्यवस्था र यो व्यवस्थामा जुन चलिराखेको विकृति र विसङ्गति भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा र कुलमान घिसिङको पक्षमा हामी सबैले आवाज उठाएर अगाडि बढाउँदै अबको देश चलाउने जिम्मा कुलमानलाई दिने गरी आन्दोलनको सिर्जना गर्नका निमित्त आदि बेरी सिर्जना गर्दै अगाडि बढ्नका निमित्त सम्पूर्ण न्याय प्रेमी जनसमुदायहरूलाई हार्दिक अपिल गर्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। हस् त, अभिवादन, अभिवादन।
राजाराम तण्डुकारजीलाई। त्यसै गरी हाम्रो कार्यक्रममा हाम्रो स्टेजमा उपस्थित भइदिनु हुनको निमित्त म हाम्रा अहिले सबैको मनमा सबैको दिलमा बस्न सफल कृष्ण चर्चित कलाकार कृष्ण कँडेलज्यूलाई पनि हाम्रो कार्यक्रममा स्टेजमा आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ एकैछिन पछाडि यो रिपोर्टिङ पछाडि यहाँ उपस्थित हुने हामीलाई जानकारी दिनुभएको छ। अब ढिला नगरिकन फेरि पनि हाम्रा बीचमा नागरिक अगुवा, राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व, उहाँको समय फेरि अन्य कार्यक्रममा पनि भएको कारणले म आफ्नो भनाइलाई राखिनु हुन डाक्टर सुन्दरमणि दीक्षितजीलाई म हार्दिक अनुरोध गर्दछु।